अन्य मुलुकसँग हाम्रो लड्ने त्यो सिद्धान्त होइन, तर हाम्रो नेपालीहरूले त्यो कुर्बानी गरेका छन्।
राइट।
त्यो हामीले भन्न सक्नु पर्यो, हामीले तिम्रो सोभरेन्टीको निमित्त यो गरेका छौँ भने आज एउटा सानो टेरिटोरीको निमित्त कि सुगौली सन्धि मान्दैन भन्नु पर्यो इन्डियाले। सुगौली सन्धि मान्दैन भने काँगडा र टिस्टासम्मको भूमि हामीलाई फिर्ता दिनु पर्यो। सुगौली सन्धि मान्ने हो भने यो त सेन्सिटिभ कुरा हो।
ओके।
सुगौली सन्धि मान्ने हो भने मनसा वाचा कर्मणा हामी मान्छौँ। हामी मेची र महाकाली नेपालको सरहद, हामी काश्मीरदेखि कन्याकुमारी तिम्रो हो भनेर उनीहरूले त्यो क्लेम गर्दाखेरि हामीले मानेका छौँ। चाइनाले वान चाइना पोलिसी भनेको छ, हामीले मानेका छौँ होइन।
Okay.
तिब्बत, ताइवान र सिन्ज्याङ सारा चिजहरूलाई चाहिँ हामीले उनीहरूको मानेका छौँ।
Right, right, right.
काश्मीर र कन्याकुमारीलाई मानेका छौँ। हाम्रो त्यो भूभाग होइन भने प्रमाण दिनु पर्यो।
Okay.
Sugauli सन्धि नमान्ने हो भने नमान, ठिक छ, हामी पनि मान्नु। हाम्रो 1/3 टेरिटोरी गुमेको छ त्यतिखेर। हामी काँगडासम्म पुग्छौँ, टिस्टासम्म पुग्छौँ।
हाम्रो राष्ट्रिय गीत राष्ट्रिय हो,
पूर्वमा लडाइँ भएको थिएन, हाम्रो त पश्चिममा लडाइँ भएको थियो अङ्ग्रेजसँग,
त्यो राष्ट्रिय गान राष्ट्रिय गीतमै थिए नि सर, होइन? हामी त्यहाँसम्म पुगेका थियौँ भनेर।
राष्ट्रिय गीतमै थियो। हो, उहाँहरूले आफ्नो पोजिसन Clear गर्नु पऱ्यो उहाँहरूले पनि।
Right. Okay, okay,
र हाम्रा मान्छेले यो त this is a reality, this is history,
right.
र हामीलाई बिजेको कुरा छ। हामी गलत छौँ भने, हामीले गलत हिस्ट्री पढेका छौँ भने सही त्यतिखेर अङ्ग्रेजले निकालेका म्यापहरू छन्, ब्रिटिस इन्डियाले निकालेका म्यापहरू छन्, चाइनिजले निकालेका म्याप छन्, रसियाले निकालेका म्याप छन्, त्यो बोर्डर एरियाको तिनीहरू प्रमाणको रूपमा छ। हामीलाई तिरोतिरोको नेपाली जनता त्यहाँको त्यो तिरोतिरान छ होइन।
Okay,
15 सालको चुनावमा चाहिँ भोटर लिस्टमा चाहिँ नाम छ भने यी इभिडेन्स उनीहरूले त 1954देखि हाम्रो व्यापार भन्छ।
okay, हस् सर। ओके।
उसो भए 1954भन्दा अगाडिदेखिको हाम्रो भोग चलन उनीहरूले 1954देखि अकुपाई गरेको छ भने त्यसको त हर्जाना र मुआवजा समेत हामीले क्लेम गर्नु पऱ्यो। हाम्रो सरकारले भन्नु पऱ्यो, तिमीले हाम्रो चाहिँ अगाडिदेखि अझ अगाडिदेखि गरे भए अगाडिदेखि माग्नु पऱ्यो।
ओके। हजुर।
1954देखि त उनीहरूले commitment गरेको छ।
Okay, okay,
अस्ति निकालेको विज्ञप्तिमा पनि Indian foreign उसकोले भनेको छ हामीले 1954देखि गरेका छौँ, हाम्रो त 1816देखि सुगौली सन्धिदेखिको हाम्रो क्लेम छ, हाम्रो हो त्यो क्लेम मात्रै होइन, त्यो हाम्रो हो होइन।
okay. Right. Okay,
त्यतिखेरका क्रसपोन्डेन्सहरू छन्। तिमीले ल 54देखि 1954देखि अकुपाई गरेका छौ भने हामीलाई त्यहाँदेखिको हर्जाना ल्याऊ, जमिन त चाहियो चाहियो, हर्जाना पनि चाहियो
okay. नेपालले त्यो भन्न सक्ने र गर्न सक्ने हैसियत राखेर अगाडि बढ्न सक्नु पर्यो।
भन पर्यो आफ्नो निमित्त।
Okay,
देशको संविधानको सुरक्षा कसले गर्छ? देशको भौगोलिक स्थितिको सुरक्षा कसले गर्छ?
okay,
तपाईँ हामीले तिरेको ट्याक्सले उहाँहरूले चाहिँ त्यो कुर्सीमा बस्नुभएको छ होइन।
okay,
कसको ट्याक्सले बस्नुभएको छ?
right.
उहाँहरूले के को शपथ खानुभएको छ? संविधानको शपथ खानुभएको छैन? देशको स्वतन्त्रता, भौगोलिक अखण्डता र क्षेत्रको चाहिँ त्यो प्रोटेक्ट गर्ने, नेपाली जनताको जीव ज्यानको सुरक्षा गर्ने हक अधिकार कसलाई छ?
Okay, okay,
त्यसैले गोली चलाउने अधिकार दिएको छ। यता ट्याक्स तिर्ने, तपाईँ मेरो खल्तीबाट पैसा झिक्ने अधिकार पनि दिएको छ, बदमासी गर्यो भने चाहिँ गोली हान्ने अधिकार पनि दिएको छ।
okay,
त्यो अधिकार दिए बापतको उहाँहरूले कन्ट्रीलाई के बुझाउनु पर्छ?
okay.
आफ्नो दायित्व के हो
त्यो बुझ्न सकेनन् र गर्न सकेको छैन।
त्यो बुझ्न सक्नु पर्यो र त्यस अनुसारले आफ्नो क्रियाकलापलाई गाइड गर्न सक्नु पर्यो।
हस् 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 सर,
हो, त्यो गर्न सक्यो भने सलाम छ, स्यालुट छ। गर्न सकेन भने हिजोको जुन यो फेलियर राजनीतिको र सरकारहरूको अवस्था छ त्यो पनि त्यही दोहोरिन्छ, त्यो हुन्छ जुन चाहिँ दुर्भाग्यपूर्ण हो नेपालको निमित्त।
त्यही दोहोरिन्छ र त्यही निरन्तरता मात्रै हुनेछ। हुन्छ, आशा गरौँ सर, आगामी सरकारले, वर्तमान सरकारले नेपालको परराष्ट्र नीति, नेपालको शान्ति सुरक्षा, सार्वसत्ता, अखण्डता सुरक्षामा अगाडि बढ्ने नै छ र मुलुक समृद्धिको बाटोमा लम्किने नै छ, यो पनि आशा गरौँ। र यहाँको समय र सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो यो छलफल यहाँहरूको लागि पनि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यसै गरी म एक विशेष प्रसङ्ग र व्यक्तिको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता र हाम्रो प्राविधिक दललाई पनि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।